साथीहरू, आज चाहिँ मैले तरकारीहरूमा जुन काँक्रा, फर्सी, सिमी, बोडी लगायतका सम्पूर्ण लौका घिरौँलाहरूलाई चाहिँ कसरी थाङ्रा लगाउने भनेर म देखाउन गइरहेको छु। यो थाङ्रा बनाउने क्रममा यो जुन टहरो जस्तो म बनाउँदैछु, यसमा म हजुरलाई के देखाउन गइरहेको छु भने किरा हेर्नुहोस्। यो किराले सब्जीलाई यस्तो नष्ट गर्छ कि म यो किरा पख्नुहोस् ल, म हजुरहरूलाई समातेरै देखाइदिन्छु। यहाँ उडिरहेको अवस्था छ। मैले किनभने अर्ग्यानिक तरकारी विशेष गरी उ गर्छु, कीटनाशक औषधिहरू छर्दिनँ। ल हेर्नुहोस्, अनि कीटनाशक औषधि नछरेपछि यस्ता किराहरू चाहिँ अत्याधिक रूपमा आएर पातको गुबा गुबा खाइदिएर त्यो नयाँ नयाँ निक्लेको मन्जरीहरू खाइदिन्छ। हेर्नुहोस्, यसरी छ्याकछ्याक पारेर खाइदिन्छ। यसरी खाएपछि चाहिँ बिरुवा पूर्ण रूपले नष्ट गरिदिन्छ। हेर्नुहोस्, यो काँक्रोको बिरुवा, काँक्रो फल्न लागेको थियो, यसलाई चाहिँ यसरी मार्नुपर्छ। हजुरहरूलाई वास्तवमा मैले देखाउन खोजेको कुरो चाहिँ के छ भने तरकारी सब्जीहरूको लागि थाङ्रा टहरा यसरी बनाइदिएर हामीले राख्यौँ भने चाहिँ तरकारीहरूलाई ढाडस राम्रोसँग पुग्छ। उसले जुन लहरे तरकारीहरू हुन्छ तिनीहरूलाई चाहिँ एउटा सपोर्टको आवश्यकता पर्दछ र त्यही सपोर्ट दिनको लागि चाहिँ मैले यो आज सानो टहरो बनाउँदैछु। यसमा चारवटा बोट मात्र काँक्रा, फर्सी, लौका र घिरौँला, यो चारवटा बोट छ मेरो यसमा। यो चारवटा बोटको लागि मैले यसरी टहरा बनाउँदैछु। हजुरहरूले पनि यसरी टहरा बनाएर तरकारीलाई सपोर्ट दिनुभयो भने चाहिँ राम्रोसँग फल्छ। यसमा के हुन्छ भने उसले सपोर्ट पनि राम्रोसँग पाउँछ भने राम्रो फल्नु त साथसाथै कस्तो भने टिप्न पनि सहयोग हुने, औषधि पानी छिट्नलाई पनि सजिलो हुने। औषधि भन्नाले हेर्नुहोस्, म कीटनाशक औषधि केही प्रयोग गर्दिनँ। म चाहिँ विशेष गरी अर्ग्यानिक तरकारीहरू मात्रै युज गरिरहेको छु। अहिले आफै उत्पादन गर्छु, खान्छु, केही बिक्री वितरण पनि गरेर हुन्छु। यसमा भन्न खोजिएको कुरा चाहिँ के छ भने मैले छिट्ने भनेको जस्तै खरानी छिट्छु, कहिले साबुन पानी छिट्छु, त्यस्तै लाइलागेको कन्डिसनमा भने गौमूत्र पनि युजफुल छ। तर गौमूत्रलाई चाहिँ गाईले पिसाब गरिसकेको त्यो जुन गौत हुन्छ, त्यो गौत जम्मा भएर खाल्टोमा धेरै समयदेखि बसेको त्यसलाई चाहिँ छिट्नु हुँदैन। सकभर चाहिँ जुन आलो हुन्छ, सकभर गाईले गौँता गौँदै हामीले थापेर गर्न नि सकियो, या भर्खरै पिसाब गरेर तपाईँले कलेक्सन गर्न सक्ने तरिकाले राखिदिनु भएको छ भने त्यसरी छिट्न नि सकियो। यसले गर्दा चाहिँ के हुन्छ भने अर्ग्यानिक तरकारीहरूमा चाहिँ कीटनाशक विषादी प्रयोग गर्दाखेरि विषादीले चाहिँ साह्रै नै व्यक्तिलाई, मानव शरीरलाई नै हानि गर्छ भन्ने कुरो तपाईँ हामी सबैले जानकारी पाइसकेका छौँ। त्यसैलाई देखाउनको लागि मैले यो भिडियो बनाएको। तर यो भिडियो मेरो अलिकति लामो किन हुन गयो भने म यहाँ टहरा बनाउँदैछु। यो टहरा बनाउने क्रममा कस्तो भने बनाएको तरिका पनि हजुरहरूलाई देखाउँदैछु। यसरी हेर्नु, तारले क्रस क्रस गरेको छु, यसमा बाँसहरू भाटाहरू सपोर्ट दिएको छु। यसरी लहरालाई माथि जानको लागि उसलाई बाटो देखाइएको हो। यसरी रोप्दाखेरि, यसरी फलाउँदाखेरि फल्छ पनि राम्रो। विशेष गरी जिमा नलाग्ने ठाउँमा, अलिकति उच्च भएको ठाउँमा चाहिँ हामीले तरकारी सब्जीहरू रोप्नु राम्रो हुन्छ। किनभने यसरी चैत वैशाखमा चाहिँ हामीले तरकारीहरू रोप्दाखेरि पछि असार साउनको जुन जेठको लास्टतिरबाट पानी पर्छ, बर्खाले चाहिँ पानीले तरकारीमा जिमा लगाएर पूर्ण रूपले नष्ट गराउन सक्ने हुनाले अलिक उच्च ठाउँमा राख्नु होला। मैले यसरी यहाँ फुलबारी छ, फुलबारीको यतापट्टि चाहिँ मैले तरकारी रोपेको छु। निकै नै राम्रो फलदायक कुरो के छ भने लहरे तरकारीहरूलाई सपोर्ट दिनै पर्छ। यो मेरो भिडियोको वास्तविक अर्थ भनेको के हो भने हजुरहरूसँग गर्न खोजेको सेयरको कुरा के छ भने कीटनाशक औषधि नछर्नुहोस्, गौमूत्र, खरानी पानी, साबुन पानी, सरफ पानी तपाईँले यसरी प्रयोग गर्न सक्नुहुने भयो घरेलु तरिकाले नै। त्यसमा पैसा पनि जोग्यो भने मानव स्वास्थ्यको लागि पनि राम्रो हुन गयो। र यसरी ढाडस लगाएर चाहिँ यस्तो तरिकाले चाहिँ हजुरले थाङ्रा दिनु होला। यसरी थाङ्रा दियो भने चाहिँ बाली राम्रो हुनेछ है। साथीहरू, अर्को भिडियोमा फेरि आउँला, अहिलेको लागि यति नै।